नेपालको संविधानको भाग 6 मा राष्ट्रपति सम्बन्धी व्यवस्था छ, जसअनुसार संविधानको धारा 61(1) अनुसार रहने राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछन्। संविधानको धारा 61 ले नै राष्ट्रपतिको अधिकार, संविधान र संघीय कानून बमोजिम गर्नुपर्ने कार्य सम्पादनको दायरा समेत तोकेको छ। नेपालको राष्ट्रिय एकताको प्रवर्धन र संविधानको पालना तथा संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हो। त्यस्तै संविधानको धारा 66(1) अनुसार राष्ट्रपतिले संविधान वा संघीय कानून बमोजिम कुनै पनि निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानीका साथ व्यवस्था भएको कार्य बाहेक अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री मार्फत पेश हुने सिफारिस र सम्मति स्वीकृत गर्ने बाहेकको संवैधानिक भूमिका नरहने राष्ट्रपति बन्नैका लागि दलहरूमा किन यति धेरै हानाथाप चल्छ त?
अहिले राष्ट्रपति रहे पनि संवैधानिक अथवा मानव नै छन्, त्यति धेरै अधिकार छैन भने पनि भयो होइन। तर पनि कार्यकारीमा पुग्ने व्यक्तिहरूले अब राष्ट्रलाई अहित गर्ने कामहरू जब विदेशीहरूको प्रोत्साहनमा दुरुत्साहनमा पुगेर गर्छन्, त्यो ठाउँमा बस्ने मान्छेले त्यसलाई रोकेका धेरै घटनाहरू छन्। राजाकै कालमा पनि जब राजा थिए, संवैधानिक राजा, उनले पनि त्यो नागरिकता विधेयकलाई सदनबाट पारित गराएर त्यसलाई अर्थ विधेयकको रूपमा माथि पठाए पनि राजाले त्यसलाई सर्वोच्च अदालतमा पठाएर सर्वोच्चकोले त्यसलाई संविधान विपरीत देखेर खारिज गर्ने काम गर्यो।
संविधानको धारा 66(3) उपधारा 2 बमोजिम राष्ट्रपतिको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण संघीय कानून बमोजिम हुनेछ भनिए पनि तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव अथवा वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले यो बीचमा निर्वाह गरेको भूमिकालाई लिएर अहिलेका दलहरू धेरै झस्किएको सजिलै अनुमान गर्न सकिन्छ। किनकि तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालसँग जोडिएको प्रकरणमा शीतल निवासले खेलेको भूमिकाकै परिणाम त्यति बेला पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा गर्नु परेको थियो। डाक्टर रामवरण यादव पछि शीतल निवासको बागडोर विद्यादेवी भण्डारीको नेतृत्वमा पुग्यो। दुई कार्यकाल राष्ट्रपतिको भूमिका निर्वाह गरिरहँदा भण्डारीमाथि सरकारको अनुकूलता र प्रतिकूलताका आधारमा विधेयक अध्यादेश स्वीकृति गरेको आरोप लाग्यो। सरकारको सिफारिसहरू रोकेर अथवा जस्ताको त्यस्तै स्वीकृत गरेर राजनीतिक चरित्र देखाएको जस्तो आक्षेप भण्डारीले यो बीचमा खेप्नु पर्यो।
पहिले पहिले सुन्थ्यौँ हामी राष्ट्रपतिले कु गरेर, हामी सुन्थ्यौँ हामी अरू असंवैधानिक तत्त्वले कु गरेर, अहिले त निर्वाचित व्यक्तिले नै संवैधानिक कु गरेका छन्। संसारमा निर्वाचित व्यक्तिहरू पनि तानाशाह हुँदा रहेछन्।
यो आक्रोश र आशंका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा संसद भङ्ग भएको विषयसँग मात्रै जोडिएन। वर्तमान सरकारले संसदबाट अनुमोदन गरेर पठाएको नागरिकता विधेयक फिर्ता पठाएको अनि फौजदारी अभियोग सम्बन्धी अध्यादेश रोक्नका लागि शीतल निवासले पूर्वाग्रही भूमिका खेलेको भन्ने प्रसङ्ग समेत यो बीचमा दलहरूले जोडेका छन्। नेपालको संविधान 2072 ले राष्ट्रपतिको संवैधानिक भूमिका स्पष्ट तोकेको छ। संविधानको व्यवस्था बमोजिम मन्त्री परिषद गठन गर्ने विषय, प्रतिनिधि सभा विघटन गरी अर्को निर्वाचनको मिति तोक्ने विषय अनि प्रधानमन्त्री मार्फत पेश भएका मन्त्री परिषदका निर्णयहरू संघीय संसदमा पेश भएका विधेयक तथा विषयमा राष्ट्रपतिको भूमिका निर्णायक हुन्छ। त्यसैले पनि अहिले दलहरूले शीतल निवासमा अनुकूलताको नेतृत्व खोजिराखेको देखिन्छ। विश्लेषकहरू अहिलेको राजनीतिक स्वार्थ मुख्य रूपमा नागरिकता विधेयकसँग जोडिएको बताउँछन्। अहिलेको संविधानको भाग 9 धारा 113 मा जस्तै 2047 सालको संविधानमा पनि राजा संवैधानिक थिए। विधेयकहरू प्रमाणीकरणका लागि राजदरबार पुग्थ्यो। 2057 सालमा तत्कालीन सरकारले नागरिकता ऐन 2020 को संशोधनका लागि अर्थ विधेयकको आवरणमा प्रतिनिधि सभाबाट पारित गरेर एउटा विधेयक दरबारमा पठाएको थियो। तत्कालीन राजा वीरेन्द्र शाहले संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा जारी भएका अध्यादेश प्रमाणीकरणका लागि पुगेका विधेयकहरूमा लाल मोहर लगाउनु पर्ने संवैधानिक व्यवस्था थियो। तैपनि नागरिकता विधेयकमा लाल मोहर लगाएनन्।
संवैधानिक भूमिकामा रहेका राजाले यो विधेयक संविधान सम्मत भए नभएको भनी सर्वोच्च अदालतसँग राय मागेपछि सर्वोच्चले नागरिकता विधेयक संविधान सम्मत नरहेको फैसला सुनायो। विधेयक खारेज भयो। गैर नेपालीलाई सजिलै नागरिकता वितरण गर्ने खुकुलो प्रावधान सहितको प्रयत्न असफल भएको 21 वर्षपछि वर्तमान सरकारले त्यही प्रयत्न गर्यो। संवैधानिक भूमिकामा रहेको शीतल निवासले यस पटक पनि नागरिकता विधेयकमा त्यस्तै भूमिका देखाएपछि नागरिकताका सन्दर्भमा जोडिएको राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थ अहिले फेरि शीतल निवासमा अनुकूलको नेतृत्व प्रतिस्थापन गर्न लागि परेको जस्तो देखिएको छ। धेरैको आशंका छ। जुन राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकताका सन्दर्भमा संविधानको पालक र संरक्षकका रूपमा परिकल्पना गरिएको सम्मानित संस्था हो। यो अवस्थामा के दलहरूले यो संस्थाको गरिमा जोगाउन सक्लान्? प्रश्न दिनदिनै पेचिलो बन्दै गएको छ।